नमस्कार, स्वागत छ मेरो सान टिभीमा। तपाईहरू हेरिराख्नु भएको छ समसामयिक राजनीतिक आवाज मधेसको। आज हामीसँग हुनुहुन्छ नेपाल समाजवादी नयाँ शक्ति पार्टीका केन्द्रीय सदस्य तथा सक्रिय समाजसेवी राजेश कुमार सिंह। आजको कुराकानीमा हामी समसामयिक राजनीतिक अवस्था, मधेसका मुद्दा र उनी नेतृत्व गरिरहेको सङ्घर्षको बारेमा गहिरो कुराकानी गर्नेछौँ। राजेशजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद राजीवजी, आज तपाईहरूले सान टिभी, मेरो सान टिभीमा बोलाउनु भयो, त्यसको लागि म धेरै धेरै आफ्नो पार्टी र व्यक्तिगत तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु र हामीहरूको जुन आवाज छ त्यो जनताको बिचमा लैजानुहुन्छ भन्ने विश्वास राखेर कार्यक्रम सुरु गर्नुहोस्। धन्यवाद।
नेपाल समाजवादी नयाँ शक्ति पार्टी के गरिरहेको छ अहिले, कस्तो कार्यहरूमा संलग्न देखिन्छ तपाईँको?
हाम्रो पार्टी तपाईँको 2072 सालमा जब संविधान जारी भयो त्यो बेलादेखि नै जब हामीहरू पार्टीबाट बाबुरामजीले राजीनामा गरेर डाक्टर साहेबले राजीनामा गर्नुभयो र मधेसमा सुरुमा त्यो बेला मधेस जलिरहेको थियो, त्यो बेला हामीहरूले मधेस जनसंवाद भनेर यात्रा निकाले र त्यो बेला पार्टीको एउटा हामीहरू निर्माण गरे। 2072 सालमा धेरै जालझेल भयो हामीसँग, चुनाव चिन्ह दिएन स्थानीय चुनावमा। त्यसपछि पनि हामीहरूले अरू अरू पार्टीको चुनाव चिन्हबाट हामीले चुनाव लड्यो, तर हामीले कुनै खास उपलब्धि पाउन सकेन। त्यसपछि के भयो कि सङ्घीय चुनावमा हामीहरूले र प्रदेशको चुनावमा गयो, तर हामीले त्यो परिमाण पाउनुपर्ने थियो, त्यस्तो भएन। त्यसपछि पश्चात हाम्रो अध्यक्षजीले फेरि उपेन्द्रजीहरूको नेतृत्वको पार्टीसँग एकता गर्नुभयो, पछि महन्त ठाकुरजीहरू र सबै पार्टीहरूसँग एकता गरेर जसपा नेपालको निर्माण भयो। त्यसपछि तपाईँको फेरि हामीहरू पार्टीमा केही कारणवश फेरि हामीहरू अलग हुन अवस्था भयो र हामी त्यस बेला चुनावको समय थियो, नेपाल समाजवादी पार्टी भनेर फेरि हामी निर्वाचन आयोगमा दर्ता गरे र पछि आएर चुनाव भयो। त्यो बेला हामीहरूको चुनाव माओवादीसँग सहकार्य गरेर चुनाव लड्ने अवस्था भयो। चुनाव लड्यो तर हामीहरूलाई टिकट पाएन, तैपनि पार्टी हाम्रो व्यवस्थित हो। पछि गएर अहिले पोखरामा अधिवेशन भयो र नेपाल समाजवादी नयाँ शक्ति पार्टी भनेर हामीहरूले विधिवत रूपमा माघमा अधिवेशन गरेर हामीहरू पार्टीलाई एकदम नाम लाइन दिएर कि हामीहरू अब यताउता जानेवाला छैन, हाम्रो जुन पार्टीको विचार छ, सिद्धान्त छ, त्यसलाई हामी लिएर जनताको बिचमा दृढ सङ्कल्प भएर हामीहरू अधिवेशन गरेर अधिवेशनबाट पार्टीले बिस्तारै बिस्तारै जिल्ला प्रदेशहरूमा गइरहेको अवस्था छ।
पार्टी विस्तार गरिसकेको अवस्था छ कि छैन?
अहिले छैन। हामीहरूको के भयो भने हामीहरूको पार्टीबाट महेन्द्रजी यहीँको सांसद हुनुहुन्थ्यो, हाम्रै पार्टीबाट निर्वाचित। त्यो बेला उहाँ पनि नेपाल समाजवादी पार्टीमै हुनुहुन्थ्यो। उहाँ अलग भएपछि पार्टी अलग भयो र अलग भएपछि म एक्लै बचेँ जिल्लामा, दुई चार 10 जना मान्छे मात्रै थियो। अहिले हामीहरू सङ्गठनको खाकाहरू सबै तयार गरिसकेको छु। अब आउने यसै मन्थमा हामीहरूले जिल्ला घोषणा गर्ने र त्यसपछि नगरपालिका र वडासम्म पुग्ने हाम्रो लक्ष्य।
हजुर, अहिले देशमा एउटा चाहिँ बहुविवाहको मुद्दा धेरै प्रश्नहरू उठिरहेछ, त्यस विषयमा तपाईँको पार्टीले के गर्दैछ, के छ धारणा तपाईँको?
हाम्रो पार्टीले त्यो के छ भने अवधारणा कि जुन बहुविवाहको जुन कानुन छ त्यो हामीहरूले पार्टीले कहीँ समाचारहरूबाट आयो खबर त पार्टीले हाम्रो अस्ति महिला सङ्घहरूले प्रदेश प्रेस विज्ञप्ति पनि जारी गरेको छ र त्यसमा हाम्रो पार्टीको के छ, बहुविवाहको मुद्दामा के भन्छ भने फौजदारी अपराध हो। नेपालको कानुन संविधान अन्तर्राष्ट्रिय कानुन विपरीत हाम्रो यो जुन सरकारले ल्याएको जुन बहुविवाह कानुन छ त्यो जानु हुँदैन र जुन महिलाहरूलाई अलग अर्को थरीको उत्पीडन दिनु छ त्योबाट त्यस्तो गर्नु हुँदैन भन्ने हाम्रो पार्टीको अवधारणा छ। जुन ल्याइरहेको जुन छ त्यसलाई प्रश्न पारेर सदनमा या जनताको बिचमा लाउनु पर्छ कि के ल्याउँदैछ भनेर।
तपाईँको पार्टीले यो मधेसमा चाहिँ संघीयता त आएको छ होइन, तर त्यो संघीयता अपेक्षा अनुसारको लाभ नपाएको गुनासो व्यापक छ होइन। यसको जिम्मेवार तपाईँको विचारमा कसलाई देख्नुहुन्छ, सबैभन्दा बढी चाहिँ जिम्मेवार यसको को होला?
अब यसमा के छ भने हाम्रो पार्टीको तपाईँले जुन संविधान बनिरहेको थियो त्यो बेला हाम्रो पार्टीको अध्यक्षजी नै संयोजक हुनुहुन्थ्यो संविधान सभा। त्यसमा हाम्रो पार्टीले अवधारणा ल्याएको 10+1 अवधारणा थियो कि 10+11वटा प्रदेश नेपालमा हुनुपर्छ, तब मात्रै हाम्रो जुन उत्पीडन छ, दलित छ, जनजाति र जुन क्लस्टरको कुराहरू छ त्यो हुँदैन। तर त्यस्तो हुन सकेन। त्यो बेला किनभने 7 दलको गठबन्धन थियो, नेपाली कङ्ग्रेस, एमाले, माओवादी सरकारमै थियो, अरू दलहरू मधेसी दलहरू के थियो त्यो बेला सदनबाट बाहिर भएको अवस्था थियो। त्यो बेला त्यो कुरा हुन सकेन। त हाम्रो डाक्टर साहबले त्यही बेला रिजाइन गरेर सडकमा आउनुभयो। यो देशको आधा गिलास, पुरा गिलासमा आधा गिलास भरेको छ, आधा गिलास खाली छ। जबसम्म यो पुरा हुँदैन तबसम्म देशको विकास सम्भव छैन। एउटा त उपलब्धि भयो कि नेपालमा सङ्घीय गणतन्त्र लोकतन्त्रको स्थापना भयो, तर जुन विकासको कुरा थियो, सपना समृद्धिको कुरा थियो, त्यो हुनबाट हुन सक्दैन। विभेद छिँदै थियो, मधेस चलिरहेको थियो त्यो बेला संविधान जारी भयो। त्यसले यसमा मेन दोषी भनेको तपाईँको सेन्ट्रल गभर्मेन्ट नै हो, किनकि ऐन कानुनहरू बनिसकेछ प्रदेशमा, तर अहिले पनि लागू हुन सकेको छैन। तपाईँको प्रहरी ऐन बनेछ, शिक्षा ऐन, स्वास्थ्य ऐन, अरू के छ भने धेरै जटिल समस्याहरू छ। त्यस कारणले प्रदेशमा पनि तपाईँको मन्त्रालयहरूमा पनि धेरै काम गर्न वातावरण छैन। त्यस कारणले सबभन्दा बढी नै दोषी सेन्ट्रल गभर्मेन्ट नै हो यसमा।
हजुर, अब हामी कुरा गरौँ यो सर्लाहीको लोकल लेभलमा चाहिँ तपाईँ राजनीति गरिरहँदाखेरि तपाईँले चाहिँ एउटा समाजसेवी भएर पनि सक्रिय हुनुहुन्छ। अहिले मुख्य समस्याहरू भनिरहँदाखेरि सर्लाहीमा उखु किसानहरूको समस्या एउटा जटिल समस्या छ। यसको लागि तपाईँ र तपाईँको पार्टीले के गर्दैछ त?
अब उखु किसानको समस्या हाम्रो जिल्लामा तपाईँको 3वटा चिनी मिल छ। एउटा तपाईँको हरिओम चिनी मिल छ, एउटा बौद्ध चिनी मिल र एउटा धनकौलमा एक चिनी मिल छ। अब समस्या के छ भने त्यहाँको स्थानीय लिडरको सबभन्दा धेरै त्यसमा दोषी म भन्न चाहन्छु, किनभने तिनीहरूको आफ्नो मान्छे बिचौलिया राखेर उखु जबसम्म खरिद बिक्री हुन्छ तबसम्म तपाईँको जुन ओरिजिनल किसान छ त्यसलाई पैसा दिन सक्दैन। त्यो कारणले सबभन्दा बढी समस्या छ। हरिओममा त्यस्तो हुँदैन भने किसानको सबै पैसा पाइहाल्छ। यसपालि धनकौलले पनि सुधारेछ, नयाँ मालिक आएपछि त्यसले पनि पेमेन्ट गरेछ। तर धनकौलको अवस्था आज पनि त्यस्तै छ। जुन ठुल्ठुला नेताहरू चाहे जुन बिचौलियाहरू जो खरिद बिक्री उखु गर्छ त्यसले मात्रै पैसा पाउँछ। अहिले पनि किसानको कति करोड कि अरब रुपियाँ अहिले पनि बाँकी छ। हिजो पनि अस्ति आन्दोलनहरू भइरहेछ।
अनुदानको रकम
अनुदानको रकम त चिनी मिलले दिने होइन, त्यो नेपाल सरकारले 70 रुपियाँ निर्धारण गरेको थियो।
जुन नेपाल सरकारले हो
त्यसमा के भनेछ भने अर्थ मन्त्रालय पैसा छैन भनेर 35 रुपियाँ दिन्छु, त्यो कुरा छ।
दिन्छु हो।
35 रुपियाँको लागि थप आन्दोलन गर्नुपर्ने कुरा हो। त्यो चिनी मिलमा गएर आन्दोलन गरेर केही हुँदैन। त्यो हाम्रो के छ भने केन्द्र सरकारमा खालि अर्थ मन्त्रालयमा गएर या मुख्यमन्त्री प्रधानमन्त्रीजीको यहाँ गएर या त कृषि मन्त्रालय यहाँ जानु पऱ्यो, आन्दोलन गर्नुपर्ने अवस्था छ। र हामीहरूले नीति बनाएछौँ अस्ति हामीहरूले, तर हामीले जान सकेको छैन। 2-4 दिन समय लाग्छ, हामीहरू त्यो मुद्दा पनि उठाउँछौँ।
तपाईँको अर्थमा यो जुन अहिले आन्दोलन भइरहेको छ, उखु गेट अगाडि प्रदर्शन गर्ने, चक्काजाम गर्ने, होइन, टायर बारेर चाहिँ प्रदर्शन गर्ने, त्यो जुन सबै के यो राजनीति भइरहेको?
हजुर हजुर, एकदम राजनीति, क्योंकि स्थानीय सरकार अहिलेको हिसाबमा तपाईँहरू पनि पत्रकारिता गर्नु जान्नुहुन्छ, स्थानीय सरकार भनेको पुरा पावरफुल गभर्मेन्ट हो। अहिले जुन त्यो आन्दोलनमा हेर्नु भने तिनटै मेयरै हुनुहुन्छ त्यहाँ। जसको नगरपालिकामा चिनी मिल हुन्छ त्यसको त पुरै पावर छ, त्यसको अधिकार छ कि चिनी मिल चल्न दिने कि नदिने, बन्द गर्ने अधिकार पनि छ। उहाँहरूको सबै पैसा हेर्नुभयो भने सबैले पाइसके होला, तिनटै मेयरजीहरू जति छ उहाँहरूको सबै पैसा पाइसक्नु। पैसा कसको रुकेको छ त? जो आम गरिब जनता छ, जो जान नचाहने, बोल्न नचाहने, उहाँहरूको पैसा बाँकी छ।
त्यस्तै
त्यो देखाउनको लागि, राजनीति देखाउनको लागि टायर बार्ले र फला फेरि राति गएर सबै एकै ठाउँमा सम्झौता गर्नुहुन्छ। त्यस कारण त त्यो गरेर भन्दा राम्रो त केन्द्रमा गएर घचघचाउनु पऱ्यो नि। यो 70 रुपियाँ अनुदान त चिनी मिलले दिने होइन, पैसा त दिने हो भने केन्द्र सरकारले दिने हो। चिनी मिलमा अगाडि गएर टायर बाल्नुहुन्छ चाहे जे गर्नुहोस्, त्यसले त दिनेवाला छैन। त्यसले त भन्छ कि जो म यहाँ बाँकी पैसा छ त्यो म यति दिनमा दिन्छु या दिन्छु यति दिनमा, जे गर्नु गर्छु। तर त्यो जो अनुदानको रकमको लागि तपाईँले यहाँ आन्दोलन गरेर हुँदैन। आन्दोलन गर्नै छ भने तपाईँको केन्द्रमा गएर मन्त्रालयको अगाडि धरना दिनुपर्छ, प्रधानमन्त्री कार्यालय घेराउ गर्नुपर्छ, जो गर्नुपर्छ त्यहीँबाट निष्कर्ष निस्किन्छ र किसानको पैसा।
त्यसमा उक्त क्षेत्रबाट चाहिँ यसअघिको त्यो प्रदेश सभामा पनि लड्नु भएको थियो, के छ अनि त्यहाँको अवस्थाको बारेमा तपाईँलाई विशेष जानकारी होला नि?
अब अवस्था के छ भने अहिले जुन अवस्था तपाईँको शिक्षाको अवस्था त्यस्तै छ। तपाईँको के भयो भने स्थानीय सरकार भएपछि अरू नाता गोताको मान्छेहरू शिक्षामा नियुक्ति भइरहेको छ। जबसम्म तपाईँको त्यो हुँदैन, नियुक्ति निष्पक्ष प्रक्रियाबाट हुँदैन, तबसम्म शिक्षामा सुधार हुँदैन। कृषिको पनि झन् अवस्था खराब छ, मल पाइरहेको छैन किसानहरू, इन्डियाबाट ल्याएर खेती गरिरहेको छ। यहाँ सरकारबाट मल आउँछ, त्यो मलले पुग्दैन, आयो भने बिचौलिएबाट बिचैमा बिक्री हुन्छ। बिजुलीको अवस्था पनि दयनीय छ, तपाईँको मोटरहरू पोलहरू कहीँ कहीँ छ, तपाईँको त्यहाँ लाइन छैन, त्यो व्यवस्था सरकारले मिलाउनु पर्यो। स्वास्थ्यमा तपाईँ जानुहुन्छ भने ठुलो ठुलो बिल्डिङ छ, नगर तपाईँ भिजिट गर्नुभयो भने बदलामा छतौरामा पिएचसी छ, गोरैता बन्दैछ, सबै ठाउँमा छ, तर त्यहाँ डक्टर र दबाईको सुविधा छैन। जनताहरू अहिले पनि 60% जनता हाम्रो क्षेत्रको इन्डियामा डिपेन्ड छ, सीतामढी र मेजरगञ्ज गएर इलाज गरान्छ। जब स्थानीय सरकारको तपाईँको पुरा पावर छ, पैसा छ, र तब पनि तपाईँको शिक्षा र स्वास्थ्यमा र किसानको मेन कुरा त किसानको चिनी मिलको समस्या छ, खाद्यको समस्या छ, बिउ बिजनको समस्या, तर तिनीहरूको त्यसमा केही चासो छैन। कहाँबाट पैसा आउने हो, कसरी रोड बन्छ, कसरी जुन बनेको अवधारणा त्यसैमा पैसा खर्च गर्ने र काम गर्ने मात्रै। जब हाम्रो पार्टीको स्पष्ट नीति छ, तपाईँले म दिन्छु, तपाईँले ल्यापनु होला, जबसम्म शिक्षा र स्वास्थ्य पूर्ण रूपले सरकारले लिँदैन तबसम्म यो देशमा जनता गरिबीबाट मुक्ति पाउँदैन।
सरकार
ठुला ठुला पोलिटिसियनहरू वहीँको स्कुल छ, कलेजहरू छ, उहाँले कहिले पनि चाहँदैन कि शिक्षा र स्वास्थ्य निःशुल्क होस्, भएपछि उहाँहरूको बिजनेस र व्यापार बन्द हुन्छ। त्यो पनि सरकारको एउटा ठुलो दबाब छ। त्यस कारणले सरकारले पनि ठोस नीति शिक्षामा लिन सकिरहेको छैन। हेर्नुहोस्, ऐन बनेको छ तर बाहिर आइरहेको शिक्षा ऐन छैन।
छैन।
कति आन्दोलन भयो, कति मान्छेहरू घाइते पनि भए होइन, त्यो एउटा ठुलो दबाब छ। त्यो बेला जबसम्म तपाईँको लिनै पर्छ, एउटा ठोस न ठोस कदम उठाउनै पर्छ शिक्षा र स्वास्थ्यको लागि। जबसम्म सरकारले लिँदैन कदम तबसम्म जनताको केही भलो हुनेवाला छैन। त्यस कारण स्पष्ट नीति ल्याउनुपर्छ शिक्षा र स्वास्थ्यको प्रति कि हामीले देश र जनताको जति पढ्नु छ त्यो पढाउने, शिक्षामा जति लगानी गर्ने त्यसको बच्चालाई गर्ने, स्वास्थ्यमा जति उपचार हेर्नु न, जुन देशमा शिक्षा र स्वास्थ्य निःशुल्क भएछ त्यहाँको अर्थव्यवस्था हेर्नुहोस्, त्यहाँको मान्छेको स्तर हेर्नुहोस् कस्तो उन्नति भएको छ। यही भुटान हेर्नुहोस् न, हामीभन्दा गरिब देश थियो, अहिले शिक्षा र स्वास्थ्य फ्री छ भने त्यहाँको लिभिङ स्ट्यान्डर्ड या त्यहाँको जनजीवन धेरै चेन्ज भएछ। त्यो गर्नुपर्छ नेपाल जस्तो देशको लागि।
हजुर। अब चाहिँ तपाईँ चाहिँ 16 वर्षदेखि यो समाजसेवीमा हुनुहुन्छ, समाजसेवामा त्यो पार्टीको अनुभव होइन राजनीतिमा तपाईँ कतिको चाहिँ उपयोग गर्नुहुन्छ?
अब हाम्रो अनुभवको हिसाबले तपाईँले, हामी त विदेशमा पनि पढेर आएको, इन्डियाबाट गएँ, इन्डियामा तपाईँले इन्जिनियरिङ गरेँ, एमबिए गरेँ, वहाँ पनि 10-15 साल काम गरेँ। त्यो अनुभव लिएर हामी एउटा सोच बनाएर नेपाल फर्क्यौँ। जब नेपालमा गणतन्त्रको अवस्था भयो त्यो बेला हामी नेपाल आए।
हजुर।
म डाक्टर साहेबसँग जेएनयुमा चिनजान थियो, उहाँले भन्नुभयो कि अब माओवादीको कार्यकाल समाप्त भयो, अब तपाईँहरू जस्तो मान्छे राजनीतिमा आउनुपर्छ र देशमा बदलाव ल्याउनुपर्छ। अब त एउटा कालखण्ड समाप्त भयो, अब अर्थतन्त्रको राजनीति गर्नु। त्यो भएर हामीले जागिर छोडेर ठिकै भन्नुहुन्छ डाक्टर साहेब छ, पहिले प्रधानमन्त्री भएकै मान्छे हो, हामीले उहाँको पछाडि लाग्यो। तर तपाईँ त्यो सोच र जनतामा जानु बिल्कुल फरक छ।
हजुर।
हाम्रो सोचको हिसाबले त्यो जनताको सोच छैन। जानुहुन्छ राजनीतिमा सबै एउटै नजरियाले हेर्छ कि सबै नेता एउटै खालको छ। त हाम्रो अनुभव हाम्रो सोचको हिसाबले हामीले गर्न त खोजे हो, तर हामी पनि सक्सेस भइरहेको अवस्था छैन। त्यसको लागि हामीले फेरि एउटा हाम्रो पार्ट हामीले अहिले सुरुवात गरिरहेको छौँ कि हाम्रो एउटा सङ्गठन छ नेपाल आरोग्य सङ्गठन, त्योसँग सहकार्य गरेर जति हाम्रो सङ्घ संस्था या विदेशी डोनरहरूलाई मिलाएर हामीहरू गाउँ गाउँमा जाने, साथै पार्टीको साथसाथै एउटा उत्पादनको लागि जस्तै हामीले अहिले प्लान छ हाम्रो मसाला र अचारहरू बनाउने, गाउँ गाउँमा महिला समूह बनाउने, त्यहाँबाट सिपमूलक तालिम दिने र त्यहाँबाट अचार मसालाहरू उत्पादन गराएर ल्याएर हामीले बजारमा बेच्दा उनीहरूले पैसा दिएर उहाँहरूलाई दिने।
हजुर। सिपमूलक तालिमहरू दिने।
जबसम्म उत्पादनमा हामी जोड दिँदैनौँ भने तबसम्म हाम्रो क्षेत्र गाउँको विकास हुनेवाला छैन। मैले अनुभव गरेँ, गाउँ गाउँमा गएँ, हेरेँ मान्छेको अहिले पनि तपाईँको दुई चारजना हुने खानेको मात्रै अवस्था ठिक छ। मान्छे ऋणमा डुबेको छ, कुनै समूहको कर्जामा छ त कुनै ब्याङ्कको कर्जामा छ त कुनै केही न केही कर्जामा डुबेको छ। तिनीहरूको बच्चाहरू पढाउनको लागि त हामी शिक्षामा पनि जुडेको मान्छे हो, त्यस कारण बच्चाहरूले पढाउन राम्रो स्कुलमा भ्याइरहेको छैन। सरकारी स्कुल छ, त्यसमा राजनीति धेरै बढी हुन्छ, आम जनताको केही सरोकारको त्यहाँ कुरै हुँदैन। त्यस कारणले हामी अनुभव जति हामीले बटोलेको छौँ त्यसलाई हामीले लिएर रिभाइभ गर्ने र गाउँ गाउँमा गएर जनचेतनामूलक कार्यक्रमहरू हाम्रो 5 एजेन्डा हामीले फिक्स गरेको छौँ, बढी गरे होइन। शिक्षा, स्वास्थ्य, कृषि तिनवटा, पर्यावरण।
तपाईँको जति छ नि अहिले हाम्रो जो पानीको अवस्था खराब छ, किनभने पर्यावरणको कारण नै हो, रुखहरू कटान भइरहेको छ, तपाईँको चुरे संरक्षण छैन, तिनीहरूलाई कसरी बचाउने, सेभ the त्यो। र एउटा अनइम्प्लोइमेन्ट जुन बेरोजगारी छ, हाम्रो फर्महरू प्रिन्ट भइसकेको छ, हामीले 2-4 दिनमा हामी जाने अनौपचारिक कार्यक्रम गर्छौँ, तपाईँले पनि बोलाउँछु। हामीले बेरोजगारी फर्म भराउने, हर गाउँमा जाने, कति पढे लेखेको युवा महिला कति छ, दिदीबहिनी जुन घरमा बसेको छ, नपढे लेखेको कति छ, र तिनीहरूको अनइम्प्लोइमेन्ट फर्म भराउने। र हामीले डाटा सङ्कलन गरेपछि हामीले के गर्ने, एउटा मलङ्गवामा सर्लाही जिल्लामा एउटा रोजगार मेला लगाउने। तपाईँले अहिले हेर्नुभयो होला इन्डियामा भइरहेको छ त्यो पोलिटिक्स सिनेरियो सुरु भएछ। हामीले के गर्ने, इम्प्लोइमेन्टको लागि रोजगार मेला लगाउने। त्यसमा ठुला ठुला जुन नेपालको कम्पनी छ, कुनै खालको छ, सिजी ग्रुप छ, जगदम्बा छ, गोल्छा ग्रुपहरू, उहाँहरूले बोलाएर ल्याउने कि जो हाम्रो पढे लेखेको जो दक्ष युवा सर्लाही जिल्ला चाहिँ हाम्रो क्षेत्रको छ, उहाँहरूले तपाईँले जुन डिग्रीको आधारमा चाहिँ कम्तीमा इम्प्लोइमेन्ट तपाईँले दिनुपर्ने भनेर हामीले एकचोटि कुरा गरेछौँ। हामीसँग डाटा अहिले छैन, हामीले के पहिला डाटा कलेक्सन गर्नु पऱ्यो। हामीले त्यो डाटा कलेक्सन 2-3 महिनामा गर्छौँ। त्यसपछि हामीले एउटा रोजगार मेला लगाएर केही मान्छेलाई त्यहाँ जागिरको लागि हामी नयाँ तरिकाले पोलिटिक्स गर्न खोजिरहेछौँ, जुन अहिले कुनै पार्टीले चाहे कुनै व्यक्तिले गर्न सोच पनि हुन सक्दैन। तपाईँ पनि पोलिटिक्स हेर्दै हुनुहुन्छ, त्यो कुरा हामीमा मेन फोकस हामीले 5वटा गर्ने हो। 2 सालको लागि हाम्रो मेन टार्गेट फिक्स छ। हरेक वार्डमा पुग्ने, पुरा जिल्लाहरूमा शिक्षा पहिलो मुद्दा, स्वास्थ्य 2टा, कृषि 3टा, पर्यावरण र तपाईँको यो वेस्ट म्यानेजमेन्टहरू छ त्यो कसरी गर्ने हो, र बेरोजगारी सबभन्दा ठुलो हाम्रो बेरोजगारी मुद्दा।
कुरा गरौँ, युवाहरू चाहिँ राजनीतिबाट टाढा छन्, उनीहरूलाई राजनीतिमा ल्याउनलाई हैन, उनीहरूलाई आकर्षित गर्नलाई तपाईँको प्रयास कस्तो छ त?
अब हामीहरूको त अहिले पार्टीको हाम्रो जुन तपाईँले हेर्नुभयो होला अधिवेशनमा हामीले 40% युवालाई केन्द्रीय समितिमा राख्यौँ। सबै कलेज पढ्ने केटाहरू केन्द्रीय समिति, सौभाग्यको कुरा हो 40 वर्षभन्दा मुनिको बच्चाहरू राजनीतिमा केन्द्रीय समितिमा पर्दैन। तर यो हामीले अभ्यास गरेको हाम्रो पार्टीले 40% केन्द्रमा राख्ने, 30% तपाईँको प्रदेशमा राख्ने र 20% जिल्लामा सहभागी गराउने युवालाई कम्तीमा। जब त्यसले के हुन्छ कि युवाहरू 40% 70-90% भएपछि के हुन्छ आफै माथि जान सक्छ। अब जुन मैले भने नि रोजगारको कुरा, जबसम्म इम्प्लोइमेन्टको कुरा गर्नुहुन्न भने तपाईँले युवाहरू आकर्षित हुँदैन। पढे लेखेको छ जागिर, यहाँ तपाईँले हामीले कलेज र स्कुल खोल्दाखेरि हस्पिटल खोल्दाखेरि 7,000 10,000मा तपाईँको बिए गरेको केटाकेटीहरू आउँछ यहाँ जागिर गर्नको। हेर्नु हाम्रो देशको कस्तो अवस्था, 7,000मा केही हुनेवाला छ? अहिले 40,000 50,000भन्दा कम कमाएको मान्छेले मलङमा जस्तो ठाउँमा पनि बस्न सक्दैन। त्यस्तो अवस्थामा 7,000 8,000को नोकरीको लागि आउँछ, तर पनि ठाउँ छैन। त्यस कारणले गर्दाखेरि हामीले युवाहरूलाई आकर्षण गरेर सिपमूलक तालिम दिने, जसको जुन क्षमता छ नि त्यो क्षमतालाई अभिवृद्धि गराउने र जति त्यसको पढे लेखेको छ त्यो अनुसारले त्यसलाई जागिर दिलाउने हाम्रो प्रतिज्ञा। हामीले भन्दैछौँ कि विदेश नजाऊ, यहीँ बसेका आफ्नै देशमा स्वरोजगार गर्ने र यहीँ उत्पादन गर्ने र यहीँको बजारलाई व्यवस्थित गराउने।
जस्तै आगामी निर्वाचनमा तपाईँको रणनीति र प्राथमिकताहरू के के छन्?
अब फर्स्टमा हामी के छ भने हामीले व्यक्तिगत त केही हुँदैन राजनीति, हामीले पार्टीगत हिसाबले तपाईँको हाम्रो पार्टीको पहिला त जिल्लामा कमिटी छैन, त्यसलाई हामीले पहिला जति चाँडो हुन सक्छ यो महिनाभित्र हामीले जिल्ला कमिटी घोषणा गर्ने, त्यसपछि पालिकासम्म र वार्डसम्म हामीले पुग्ने र हाम्रो जुन पार्टीको नीति र हामीहरूको जुन विचार छ कम्तीमा प्रत्येक वार्डमा र प्रत्येक पालिकाको र नगरपालिकाको चुनावमा हाम्रो उपस्थिति हुनुपर्छ र हामीले त्यसको लागि तयारी इन्टरनली सबै भइरहेको छ। तर बेसिक रूपमा हामी पछि गएर के भन्छ जिल्ला घोषणा गरेपछि हामीले गाउँ र वार्डसम्म आफ्नो नीति, पार्टीको नीति जनतासम्म पुर्याउने र मेन त के हुन्छ राजनीतिमा गएर तपाईँले चुनावै लड्ने हो र चुनाव कसरी जित्छ, कसरी जिताउन सकिन्छ त्यसमा हामी लागेको छौँ।
अब चाहिँ चुनावको योजना के छ त? कसरी तपाईँहरू चुनाव लड्दै हुनुहुन्छ?
चुनावको योजना के छ भने हामीहरूले जुन हाम्रो केन्द्रीय अध्यक्षज्यूको जो नीति छ, चाहे हाम्रो पार्टीको विधान र छ त्यसलाई लिएर हाम्रो जुन मेन पार्टीको एजेन्डा होइन, प्रत्यक्ष प्रणालीबाट राष्ट्रपति हुनुपर्छ या कार्यकारी प्रमुख जनताले चुनेको व्यक्ति हुनुपर्छ र विज्ञ परिषद जो जितेको माननीयहरू मन्त्री परिषदमा नराख्ने हाम्रो जुन पार्टीको निर्देशन छ र विधानमा छ र जुन विज्ञ परिषद जुन विषयको शिक्षामा राख्ने भने शिक्षाको विज्ञलाई राख्ने, स्वास्थ्य मन्त्री बनाउने भने स्वास्थ्य क्षेत्रमा जसले धेरै उपलब्धि प्राप्त गरेको व्यक्तिलाई स्वास्थ्य मन्त्री बनाउने, कृषिमा जस्तो कृषि विज्ञलाई कृषि मन्त्री बनाउने, त्यस्तो खालको हाम्रो योजना छ। र त्यो योजनाहरू लिएर हामी जनताको बिचमा जान्छौँ कि यो सरकारबाट, काङ्ग्रेस, कम्युनिस्ट र माओवादीबाट देशको अवस्थामा परिवर्तन त भयो तर जनताको परिवर्तन हुन सक्दैन। त्यस कारणले वैकल्पिक शक्तिको रूपमा हाम्रो पार्टीले तपाईँको 2072 सालदेखि नै आवाज उठाइरहेको छ। यो पाराले देश चल्दैन, यसले जनताको समृद्धि हुन सक्दैन। त्यसले जबसम्म तपाईँको कार्यकारी प्रमुख जनताबाट चुनेर आउँदैन तबसम्म जुन चलखेल हुन्छ, संसदीय प्रणालीको जो खरिद बिक्री हुन्छ त्यो हुनबाट बच्छ र सरकार ढल्ने डर अब कम हुन्छ। त्यो स्टेबल गभर्मेन्ट भएपछि के हुन्छ, तपाईँको समृद्धिको जुन हाम्रो जिडिपी हेर्नुहुन्छ भने 4% 5% छ, अरू देशको 10% 12% 15% छ, त्यो हुन सक्दैन। त्यस कारणले सिस्टेबल राजनीतिको लागि के गर्नुपर्छ, जनताबाट चुनेर कार्यकारी प्रमुख हुनुपर्छ र त्यो एजेन्डा छ हाम्रो। विज्ञहरूको टिम बनाउने, जुन सङ्घीयताको कुरा गर्नुभएछ, हाम्रो विधानमा पनि लेखेको छ कि 10+1 जुन अहिले पहिचानको आधारमा र के अरे जनसङ्ख्याको आधारमा जुन भौगोलिक र त्यो छ, त्यो कुराहरू गर्नको लागि त तपाईँले जबसम्म म्यान्डेट हुँदैन तपाईँले गर्न सक्नुहुन्न। त्यो सबै लिएर हामी जनताको बिचमा जान्छौँ र प्रचार प्रसार गर्छौँ र त्यो बेसमा हामीले सङ्गठन निर्माण गरेर आगामी 84को चुनावमा हाम्रो उपस्थिति हुन्छ।
हजुर, अब हामी अन्तमा आइसकेका छौँ। तपाईँ अन्तमा हाम्रो यो मेरो सान टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब तपाईँहरू दर्शकहरू हेर्नुहुन्छ, उहाँहरूलाई म आफ्नो तर्फबाट र पार्टीको तर्फबाट सबैलाई नमस्कार गर्छु। र के छ भने हाम्रो पार्टीको जुन एजेन्डा छ, जुन हाम्रो विधान छ, एकचोटि तपाईँहरूले पढिदिनु होला, बुझिदिनु होला र हामीले के गर्न खोजिरहेको छौँ। नयाँ शक्ति पार्टी एउटा पार्टी बनाउनको लागि हामीले आएको होइन। हाम्रो जुन राष्ट्रिय अध्यक्षजी हुनुहुन्छ, अर्थमन्त्री भइसक्नुभयो, प्रधानमन्त्री भइसकेको मान्छेले यो अवस्थामा 72 सालको उमेरमा कुनै लहर लागेर राजनीति गर्नुभएको छैन। उहाँले जनताको दुख दर्द बुझेर नै राजनीतिमा आउनु, पार्टी बनाउनु पर्छ भने हामीले लागेको छैन। तर यो नेपाली कम्युनिस्ट, नेपाल काङ्ग्रेस, नेपाली कङ्ग्रेस र माओवादी र अरू दलहरूबाट यो देशमा जुन जनता गरिबी गरिबै छ, असहाय, दलित, मुस्लिम लगायत जति पिछडिएका वर्गहरू छ, उहाँहरूलाई जुन दुःख छ त्यो सम्बोधन हुन सकिरहेको छैन। त्यस कारणले वैकल्पिक राजनीतिको देशमा खाँचो छ, आवश्यकता छ। त्यस कारणले हामीले एउटा सङ्गठन अभियानमा लागेको छौँ र हामीहरूको विधान र हामीहरूको जुन तपाईँको के घोषणापत्र छ त्यो तपाईँहरू पढेर हामीहरूलाई सहयोग गर्नुहोस् र एउटा यस्तो नेतृत्वलाई ल्याउनुहोस् केन्द्रमा कि देश र जनताको हितमा काम गर्छ भन्ने आशा राख्दै म तपाईँहरूबाट यही कुरा भन्न चाहन्छु।
हजुर राजेशजी, निकै स्पष्ट र तथ्यपरक उत्तर दिनुभएकोमा धन्यवाद। हामी तपाईँलाई आगामी यात्राको शुभकामना दिन चाहन्छौँ।
धन्यवाद राजीवजी, तपाईँहरू आएर नेपाल साइन टिभीले हामीहरूले अन्तर्वार्ता लिनुभयो र यो जनताको बिचमा प्रसारण गरिदिनुहुन्छ, यसको हामीहरू आफ्नो व्यक्तिगतबाट र पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद सर।